नमस्ते साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल अनलाइन सञ्जालमा। आजभन्दा पहिलाको भिडियोमा हामीहरू यो सिटिइभिटीको इन्ट्रान्स प्रिपरेसन जुन चाहिँ अहिले हामी साइन्सको क्वेसन मात्र सोल्भ गरिरहेछौँ, योभन्दा पहिला हामी यो सबै क्वेसनको सोल्भ गरेर यही युट्युब च्यानलमा हामी अपलोड गरिसकेका छौँ। यदि तपाईँ त्यो भिडियो हेर्नु भएको छैन भने हाम्रो युट्युब च्यानल भिजिट गरेर यो सबै क्वेसनको सोल्युसनहरू हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी क्वेसन नम्बर 21बाट स्टार्ट गर्नेछौँ, किनभने यो 20सम्म हामी सोल्भ गरिसकेका छौँ। हेर्नुभएको छैन भने युट्युबमा हाम्रो च्यानल हेरेर त्यो सबै भिडियोको सोल्युसनहरू हेर्न सक्नुहुन्छ। आज चाहिँ क्वेसन नम्बर 21देखि स्टार्ट गर्ने हो। Question number 21, how many sex chromosomes are found in the human cell? मान्छेमा सेक्स क्रोमोजोम कति पेयर हुन्छ? यसमा पेयरमा अप्सनहरू छन्, जस्तै कि option A 1 pair, option B 22 pair, option C 23 pair, option D 46 pair, 46 pair. यहाँ चाहिँ सेक्स क्रोमोजोम सोधेको छ। सेक्स क्रोमोजोम मानिसमा टोटल चाहिँ 23 पेयर हुन्छ, अर्थात् 46वटा हुन्छ, 46 पेयर होइन, 46वटा हुन्छ, अर्थात् 23 पेयर्स। बट यहाँ सेक्स क्रोमोजोम मात्रै सोधेको छ। सेक्स क्रोमोजोम अर्थात् सेक्स क्रोमोजोम 1 पेयर मात्रै हुन्छ। अप्सन ए यसको राइट एन्सर हुन्छ, 1 पेयर। त्यस्तै question number 22, what is the term for a characters that is passed down from generation to generation? अर्थात् एक जेनेरेसनबाट अर्को जेनेरेसनमा पास हुने क्यारेक्टरले के भनिन्छ? The term character जुन चाहिँ पास हुन्छ फ्रम जेनेरेसन टु जेनेरेसन, यसको राइट एन्सर हुन्छ। चारवटा अप्सन छ तल। Option A dominant character, option B recessive character, option D hereditary character, option D imported character. यसको राइट एन्सर हुन्छ option C hereditary character. Hereditary character अर्थात् बुवा आमाबाट छोराछोरीमा सर्न हुन्छ, त्यस्तै जस्तै कि जेनेरेसन टु जेनेरेसन यो सर्दै आएछ, हेरिडेटरी क्यारेक्टर, वंशानुगत गुण जसले भनिन्छ नेपालीमा। त्यस्तै question number 23, Rita's grandfather has a problem of swelling of the joints and pain in the body when he eat red meat, legumes and fried foods. What is his problem? रिताको ग्रेन्डफादर हुनुहुन्छ जसको चाहिँ प्रब्लम छ जोइन्ट पेनको अनि जोइन्ट स्वेलिङको। यहाँ हेर्न सक्नुहुन्छ joint pain and joint swelling. अब उहाँ चाहिँ रेड मिट पनि खानुहुन्छ अनि फ्राइड फुडहरू पनि खानुहुन्छ, उहाँको के समस्या हुन सक्ला? Option A high blood pressure, option B high blood glucose level, option D uric acid and option D anaemia. यसको राइट एन्सर हुन्छ option C uric acid. Uric acid बढेर चाहिँ यो सबै सिम्टमहरू देखा पर्छ, यो सबै लक्षणहरू, जोइन्ट चाहिँ स्वेलिङ हुने, जोइन्ट पेन हुने, यो सबै समस्याहरू देखा पर्छ। अर्थात् 23 को right answer option C uric acid हो। त्यस्तै क्वेसन नम्बर 24मा which part of bojo is used for medical purpose? यहाँ बोजो भनेको एउटा मेडिसिनल प्लान्ट हो जसलाई चाहिँ मेडिकल युज गरिन्छ, मेडिकल पर्पजको लागि। अब त्यसको कुन पार्ट चाहिँ युज गर्छ? यहाँ मेडिकल पर्पज सोधेको रहेछ, मेडिकल पर्पजको लागि। Option A rhizome, option B leaf, option C stem, option D flower. बोजोको चाहिँ मेडिसिनल प्लान्ट, मेडिसिनल पर्पजको लागि कुन पार्ट युज गरिन्छ? बोजो एउटा प्लान्ट भयो, अब त्यसको कुन पार्ट, राइजोम, लिफ अथवा स्टेम वा फ्लावर, कुन युज गरिन्छ भने यसको राइट एन्सर छ अप्सन ए राइजोम। राइजोम चाहिँ यसको मेडिसिनल पर्पजको लागि, मेडिकल पर्पजको लागि युज गरिन्छ। त्यस्तै question number 25, in which organ is cardiac muscle found? Cardiac muscle चाहिँ तलका अप्सनहरूमध्ये कसमा पाइन्छ? Cardiac muscle one and only एक ठाउँमा मात्र पाइन्छ, हाम्रो बडीको अर्गेनमा एउटा अर्गेनमा मात्र पाइन्छ। Option A stomach, option B kidney, option C heart and option D pancreas. Cardiac muscle भनेको एउटा मात्र अर्गेनमा पाउने हो, जुन चाहिँ हो अप्सन सी हार्ट। हार्टलाई चाहिँ कार्डियाक पनि भनेर बुझिन्छ, अर्थात् कार्डियाक मसल पाउने भनेको हार्ट मात्रै हो। यो चाहिँ अप्सन सी हुन्छ, हार्ट। राइट एन्सर यसको अप्सन सी हुन्छ। त्यस्तै question number 26, which parts of bojo is use for medicinal purpose? Same कुरो हो, यहाँ मेडिकल मात्रै थियो, यहाँ मेडिसिनल छ। राइट एन्सर यसको हुन्छ, त्यही अप्सनहरू पनि सेम छ, यो बोजो चाहिँ यसको राइट एन्सर हुन्छ, अप्सन ए। त्यस्तै क्वेसन नम्बर 27, 27, which of the given equipment run with the help of DC? DC भनेको यहाँ डाइरेक्ट करेन्ट हो। तल दिएका चारवटा अप्सनहरूमध्ये कुन चाहिँ यस्तो उपकरण हो जुन चाहिँ डाइरेक्ट करेन्टको माध्यमले चल्छ? Option A mobile phone, option B refrigerator, option C electric fan अनि अप्सन डी वाटर पम्प। यहाँ चाहिँ करेन्ट हेर्नु हो भने यो डिसी दिएको रहेछ हामीले, डिसी भनेको डाइरेक्ट करेन्ट हुन्छ, त्यस्तै एउटा एसी पनि हुन्छ। एसी भनेको अल्टरनेटिङ करेन्ट। यहाँ चाहिँ हामीले सोधेको छ डिसी, तल दिएको उपकरणहरूमध्ये कुन चाहिँ डाइरेक्ट करेन्ट मार्फत चल्छ? यसको राइट एन्सर हुन्छ अप्सन ए मोबाइल फोन, जुन चाहिँ हामी युज गर्छौँ त्यो चाहिँ डाइरेक्ट करेन्ट माध्यम चल्छ, अर्थात् रेफ्रिजरेटर, इलेक्ट्रिक करेन्ट अनि वाटर पम्प, यो तिनटै चाहिँ एसी अल्टरनेट करेन्टबाट चल्छ। त्यस्तै question number 28, which gas is found in fire extinguisher to extinguish fire? जुन चाहिँ हामी फायर एक्सटिङ्ग्विसर हुन्छ उसमा चाहिँ कुन ग्यास फर्म भएको हुन्छ जुन चाहिँ हामीले आगो निभाउनका लागि प्रयोग गर्छौँ? Option A CO2 carbon dioxide भयो, option B ammonia, option C nitrogen and option D carbogen. यसको चाहिँ राइट एन्सर हुन्छ अप्सन ए कार्बन डाइअक्साइड, किनभने यो एयरभन्दा हेभी हुन्छ, भारी हुन्छ, जसले चाहिँ फायरलाई चाहिँ निभाउन, आगोलाई निभाउन सहयोग गर्छ। 28 को राइट एन्सर हुन्छ अप्सन ए। त्यसै question number 29, which of the following group belongs to angiosperm? Angiosperm तपाईँ यदि प्लान्टको क्लासिफिकेसनमा पढ्नु भएको छ भने त्यसमा पढ्नुभयो होला। एन्जियोस्पर्म र जिम्नोस्पर्म भनेर दुई टाइप हुन्छ, एन्जियो र जिम्नो। एन्जियो भनेको फुल फुल्ने भनिन्छ कि, एन्जियो प्लान्ट अन्तर्गत फुल फुल्ने प्लान्टहरू पर्छ भने जिम्नोस्पर्ममा फुल नफुल्ने प्लान्ट पर्छ। अब यहाँ चारवटा अप्सन छ, यहाँ ग्रुपमै दिएको रहेछ। अब यसमा चाहिँ कुन हो जसमा चाहिँ फुल फुल्छ? अप्सन ए फ्लावरिङ प्लान्ट अर्थात् पर्यो। यहाँ एन्जियोस्पर्म भन्न बित्तिकै हामीले फ्लावरिङ प्लान्ट बुझ्नु पर्यो। Option A pine, fem, sorry fem होइन, यहाँ फर्न हुनुपर्ने, fern pea. Option B pine maize gram, option C moss maize bean and option D rice banana mango. यसमा चाहिँ यो चाहिँ एउटामा पाइयो, दुईटामा पाइएन। फ्लावरिङ भनेको यहाँ तिनटै फ्लावरिङ हुनु पर्यो, अप्सनहरूमध्ये तिनटै एन्जियोस्पर्म अर्थात् तिनटै फ्लावरिङ हुनु पर्यो भनेको यसको राइट एन्सर डी हुन्छ। राइस, बनाना अनि म्याङ्गो यी तिनटै चाहिँ फ्लावरिङ प्लान्ट हो, त्यसैले राइट एन्सर यसको चाहिँ अप्सन डी राइस, बनाना अनि म्याङ्गो हुन्छ। त्यस्तै question number 30, a ship going to sea to river has displace more water, why? एउटा सिपले सीभन्दा रिभरमा बढी पानी डिस्प्लेस गर्छ। यदि सी भनेको समुद्रमा गयो भने थोरै पानी डिस्प्लेस गर्ने अनि रिभरमा गयो भने धेरै पानी डिस्प्लेस गर्छ, किन? यसको चारवटा अप्सनहरू छ। A change of the buoyant force, option B lowering of the buoyant force, option C maintain the same buoyant force अनि option D increase the buoyant force. Question number 30 को सही एन्सर हुन्छ option B lowering of the buoyant force, किनभने सी अर्थात् समुद्रको पानी नुनिलो हुन्छ, हामीले थाहै छ साल्टी वाटर हुन्छ भने रिभरको पानी चाहिँ फ्रेस वाटर हुन्छ, त्यसैले यहाँ चाहिँ lowering of the buoyant force चाहिँ यसको राइट एन्सर हुन्छ अप्सन बी। आजको लागि यतिकै। नेक्स्ट भिडियोमा हामी चाहिँ यसको चाहिँ जतिवटा क्वेसन छ सबै सोल्भ गर्ने नै छौँ। त्यस्तै म्याथ र इङ्ग्लिसको पनि क्वेसनहरू हामी सोल्भ गरेर युट्युबमा अपलोड गर्नेछौँ। तबसम्मको लागि हस्, thank you.